सरकार स्थानीय निकायको नभई संविधान अनुसार स्थानीय तहको निर्वाचन गराउने तयारीमा लागेको प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय सहमति बनाएर निर्वाचनमा जानुपर्ने कंग्रेस सभापति देउवाको धारणा। स्थानीय तहको संख्या पुनर्संरचना आयोगले प्रस्ताव गरेको भन्दा दोब्बर बनाउन नेतृत्वलाई कंग्रेस जिल्ला सभापतिको सुझाव। आयोगकै प्रतिवेदन अनुसार अघि बढ्नुपर्ने एमालेको निर्णय। नेपालको संविधान संशोधनबारे विदेशी मुलुकले अनावश्यक चासो लिनु आवश्यक नरहेको संघीय समाजवादी फोरमका अध्यक्ष यादवको प्रतिक्रिया। जापानको राजधानी टोकियोमा आँधी र वर्षाका कारण जनजीवन अस्तव्यस्त, सैन्य उडान रद्द। र 31औं ग्रीष्मकालीन ओलम्पिक ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न। 46 स्वर्ण सहित अमेरिका शीर्ष स्थानमा, चीनलाई बेलायतले उछिन्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार स्थानीय निकायको नभई संविधानको व्यवस्था बमोजिम बन्ने स्थानीय तहको निर्वाचनको गृह कार्यमा जुटेको बताउनु भएको छ। निर्वाचन आयोगको कार्यालयमा आज आयोगका पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री दाहालले अब स्थानीय निकायको नभई स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताउनु भएको हो। संविधान कार्यान्वयन नभए देश नै दुर्घटनामा पर्न सक्ने भन्दै प्रधानमन्त्री दाहालले सोही अनुसार निर्वाचनको तयारी गर्न आयोगको ध्यानाकर्षण गराउनुभयो। छलफलमा संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले निर्वाचनको तयारीका लागि सरकारका सबै अंगले तदारुकताका साथ काम गर्नुपर्ने बताउनुभयो। छलफलमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आफूहरू निर्वाचन गर्न तयारी अवस्थामा रहेको भन्दै त्यसका लागि आवश्यक कानून निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले भौतिक पूर्वाधारको तयारी र निर्वाचनको गृह कार्यका लागि आवश्यक पर्ने समयको व्यवस्थापन गर्न पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। संविधान कार्यान्वयनको पहिलो खुड्किलोको रूपमा स्थानीय चुनाव रहेको भन्दै उहाँले चुनाव हुन नसके संविधान कार्यान्वयन नहुने खतरा आउने हुनुभयो। स्थानीय तहको पुनर्संरचना बारे जिल्ला सभापतिहरूको राय संकलनका लागि राजधानीमा आयोजित भेलाको समापन कार्यक्रममा देउवाले राष्ट्रिय सहमति कायम गरेर निर्वाचन गर्नुपर्नेमा जोड़ दिनुभयो।
अहिले स्थानीय निकायको चुनाव कुनै पनि हालतमा हुनुपर्छ। कुनै पनि कारणले स्थानीय निकायको चुनाव रोक्नु हुँदैन। यो महत्त्वपूर्ण कुरा हो। यो स्थानीय चुनाव के हो भने प्रान्तीय चुनाव हुँदैन, केन्द्रीय चुनाव हुँदैन, यसले राष्ट्रिय सेवा हुँदैन। त्यसकारण चाहिँ यो स्थानीय निकायको चुनाव हुनु जरुरी छ। अब चुनाव कस्तो हुने, कति सङ्ख्या हुने भन्ने कुराको लागि आफ्नो आफ्नो पार्टीका कुरा भए तापनि राष्ट्रिय सहमति नभए चुनाव हुन सक्दैन। राष्ट्रिय सहमतिको लागि मधेस आन्दोलन दलहरूको पनि सहमति आवश्यक छ।
स्थानीय चुनाव गर्न र संविधान संशोधनका लागि पनि कंग्रेसको बहुमत नपुग्ने भएकाले अन्य दललाई सहमतिमा लिनुको विकल्प नभएको उहाँले उल्लेख गर्नुभयो। आफू प्रधानमन्त्री हुँदा सिंहदरबारको अधिकारलाई गाउँ लैजाने प्रयास थाले पनि अझै समग्रमा विकेन्द्रीकरण लागू नभएकाले सबै क्षेत्रको समानुपातिक विकास हुन नसकेको देउवाको कथन थियो। स्थानीय तहलाई अधिकार सम्पन्न तुल्याउनु पर्ने भए पनि अधिकार कार्यान्वयनको पाटो महत्वपूर्ण भएको उहाँले बताउनुभयो।
संविधानको कार्यान्वयन जरुरी छ, त्यसको लागि स्थानीय निकायको चुनाव जरुरी छ। त्यो स्थानीय निकायको चुनावको लागि जेमा सहमति हुन्छ त्यही कारणले सहमति भएपछि टिआर भनेको बदल्न सकिहाल्छ। त्यसैले मान्छेहरू टिआर भइहाल्छ। जस्तो अधिकारको कुरा हेर्नुहोस्, अधिकार भन्ने कुरा चाहिँ हेर्नु दिएर मात्रै हुँदैन। हेर्नुहोस्, त्यो अधिकारको चाहिँ के छ भने कार्यान्वयनको कुरा हो।
नेपाली कंग्रेसका जिल्ला सभापतिहरूले स्थानीय तह पुनर्संरचना आयोगले तोकेको 565को संख्या अवैज्ञानिक रहेको भन्दै त्यसलाई बढाउन माग गरेका छन्। राजधानीमा 2 दिनसम्म चलेको भेलामा उनीहरूले जनसंख्यासँगै भूगोललाई पनि प्राथमिकतामा राखेर स्थानीय तहको पुनर्संरचना गर्न सुझाव दिए। अहिले कायम रहेको 3000 भन्दा बढ़ीको गाविसको संख्या घटाउँदा सेवाग्राही थप मर्कामा पर्ने भन्दै जिल्ला सभापतिहरूले जनताको सेवालाई ध्यानमा राखेर स्थानीय निकाय गठन गर्नुपर्नेमा जोड़ दिए। 7वटा प्रदेशबाट आएको सुझावलाई लिपिबद्ध गरेर राज्य पुनर्संरचनाबारे जानकार केन्द्रीय सदस्यलाई समेत समेटेर ठोस निष्कर्ष निकाल्ने योजनामा कंग्रेस पुगेको छ। पार्टी मुख्यालय सानेपामा भोलिबाटै सुझावहरू लिपिबद्ध गर्ने काम शुरू हुने कंग्रेस पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो। त्यस्तै भेलामा जिल्ला सभापतिहरूले महासमिति बैठक बोलाउन र स्थानीय तहको निर्वाचनका लागि पार्टीको घोषणा पत्र निर्माण गर्न सुझाव दिएका छन्। यसैबीच आजको भक्सपपमा हामीले भेलामा सहभागी कंग्रेस जिल्ला सभापतिहरूलाई स्थानीय निकायको पुनर्संरचनाबारे तपाई के सुझाव छ भनेर सोधेका छौं।
म उद्धव थापा, सभापति नेपाली कांग्रेस झापा। अहिले मुलुकलाई स्थानीय तहको निर्वाचनको जरुरी छ, आवश्यक छ। यो हामीले गर्नुपर्ने हाम्रो बाध्यता पनि रहेको छ। त्यसैले अहिले हामीले यो छोटो समयमा स्थानीय तहको पुनर्संरचना गर्न सकेनौँ भने पुरानै संरचनामा रहेर भए पनि स्थानीय तहको निर्वाचन चाहिँ आउने चरित्रमा पनि गर्नुपर्छ भन्ने हामी सुझावहरू दिँदैछौँ।
मेरो नाम किरण कोइराला, म बाँकेबाट। जुन चाहिँ 50,000 चाहिँ गाउँपालिकामा अनि 75,000 चाहिँ नगरपालिकामा भनेर दिएको थियो, त्यसको चाहिँ हाम्रो बाँकी जिल्लावासीले त्यसलाई चाहिँ यो ठिक छैन, गाउँपालिका बढाउनुपर्छ, जनसङ्ख्या चाहिँ घटाउनुपर्छ भनेर हामीलाई भनेर पठाएछन्। अब यहाँ मलाई लाग्छ करिब करिब सबैको उस्तै उस्तै भाषा आएको छ।
मेरो नाम अब्दुल रज्जाक, म रूपन्देही जिल्लाको नेपाली कांग्रेस सभापति। जनताको गरिबी हटाउनको लागि, स्वरोजगारको लागि, उत्पादन बढाउनको लागि अनि सेवा सुविधा जनताको घर दैलोमा गर्नको लागि राज्यको पुनर्संरचना हो। र यो संख्या घटाएर चाहिँ 3117वटा घटाएर चाहिँ 565 300 ल्याएर चाहिँ यो कदापि जनताले सहदैन। यो लोकतान्त्रिक सिस्टम, लोकतान्त्रिक व्यवस्थालाई चाहिँ जनतामा चाहिँ बदनाम गराउनको लागि यो किसिमको खेल भइरहेछ। त्यसलाई जनतालाई बुझेर जनतालाई घर दैलोमा सेवा सुविधा पुर्याएर हामी पुनर्संरचना गर्नुपर्छ। यसमा समय लगाएर पनि गर्नुपर्छ। यो कुनै हतारमा 15 दिनमा यो हुने कुरा होइन।
हर्षबहादुर बम, म कालीकोट सभापति। हिमालमा दुईटा गाविसको एउटा गाउँपालिका बनाउनु पर्छ र पहाडमा तीनटा गाविसको एउटा गाउँपालिका बनाउनु पर्छ। तराईमा चारवटा गाविसको एउटा गाउँपालिका बनाउनु पर्छ। यसो गर्दाखेरि भौगोलिक विकटतालाई पनि समेट्छ र जनसङ्ख्यालाई पनि यसले आधार बनाउँछ। स्थानीय निकायको पुनर्संरचना गर्दाखेरि सेवा प्रवाहदेखि लिएर राजनैतिक सरलता स्थानीय स्तरका जनतालाई प्रदान गर्न सक्छ भन्ने त्यो किसिमको सुझाव दिएका छौँ।
मेरो नाम अमर सिंह पुन, रोल्पा जिल्ला सभापति। गाउँ तहमा त्यही छलफलबाट एउटा खालको राय रिपोर्ट लिएर त्यही अनुसार विशेषज्ञहरूले कहाँ सीमाङ्कन, कहाँ चाहिँ आर्थिक व्यवस्थापन अथवा स्वायत्त शासन कहाँ चाहिँ अत्यन्त ऊ छ, त्यही हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मान्यता।
नेकपा एमाले स्थानीय तह पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदनलाई नै आधार बनाएर आगामी मंगिरमा स्थानीय तहको निर्वाचन गराउनु पर्ने बताएको छ। सो पार्टीको स्थायी समिति बैठकले अघिल्लो सरकारले तोकेकै मितिमा आयोगले गरेको प्रस्ताव अनुसार निर्वाचन गर्न ध्यानाकर्षण गराउने निर्णय समेत गरेको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा बसेको स्थायी समिति बैठकले आयोगको प्रतिवेदनमा विरोध जनाएर स्थानीय निर्वाचनमा अवरोध खडा गर्न नहुने समेत बताएको छ। संवैधानिक रूपमा बनेको आयोगले जनभावनालाई आधार बनाएर नै प्रतिवेदन पेश गरेकाले त्यसलाई स्वीकार गरेर अघि बढ्नुपर्ने निष्कर्ष बैठकले निकालेको प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। यस्तै बैठकले केन्द्रीय कमिटिको 7औं बैठक आगामी असोज 5, 6 र 7 गते राजधानीमा गर्ने निर्णय समेत गरेको छ। नवप्रवेशीलाई समायोजन तथा व्यवस्थापन गर्न ईश्वर पोखरेल संयोजकत्वमा कार्यदल बनाएको छ। सल्लाहकार कमिटि विस्तार र ज्येष्ठ कम्युनिष्ट मञ्च गठनको विषय भोलि दिउँसो 2 बजे बस्ने बैठकले टुंग्याउने भट्टराईले बताउनुभयो।
संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले नेपालको संविधान संशोधन कुनै पनि विदेशीको चासोको विषय नभएको बताउनु भएको छ। संविधान निर्माण र संशोधन नेपाली जनताको आन्तरिक मामिला भएको भन्दै अध्यक्ष यादवले अन्य देशले अनावश्यक चासो लिन आवश्यक नरहेको बताउनुभयो। सप्तरीको राजविराजमा आज पत्रकारसँग कुरा गर्दै उहाँले वर्तमान सरकार गठन भए लगत्तै दुई उप प्रधानमन्त्रीलाई विशेष दूत बनाई भारत र चीन पठाउनु गलत कार्य भएको समेत बताउनुभयो। कूटनीतिक माध्यमबाट हुने काममा मन्त्री पठाएर सरकारले वैदेशिक सम्बन्धमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको उहाँको भनाइ थियो। अध्यक्ष यादवले पूर्ववर्ती एमाले नेतृत्वको सरकारले सत्ता कब्जा गर्न खोजेपछि विकल्पमा आफूहरू उभिएको जिकिर समेत गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले इन्धन अभावको समस्या तत्काल समाधान गर्न आपूर्ति मन्त्री दीपक बोहरालाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालले आपूर्ति मन्त्री बोहरालाई आज टेलिफोन गरी बजारमा देखिएको इन्धनको अभावबारे अनुगमन गरी आपूर्ति नियमित गराउन निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले पेट्रोलियम पदार्थको अभाव भएको सूचना आएको भन्दै यसको कारण पत्ता लगाएर तत्काल समाधान निकाल्न निर्देशन दिनुभएको सचिवालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री दाहालले बजारको नियमित अनुगमन गर्न पेट्रोलियम पदार्थ लगायत जनताको दैनिकीसँग गाँसिएका उपभोग्य वस्तुको सहज आपूर्ति गराउन समेत आपूर्ति मन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। जवाफमा आपूर्ति मन्त्री बोहराले उपत्यकामा 3 दिन लामो बिदाका कारण इन्धन आपूर्तिमा समस्या देखिएको भन्दै मन्त्रालय आपूर्ति व्यवस्था सहज बनाउन लागि परेको दावी गर्नुभयो। यसैबीच प्रधानमन्त्री दाहालले यातायात सम्बन्धी कामलाई प्रभावकारी बनाउन सेवा प्रदायक कार्यालय थप्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीले आफ्नै निवासमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक र यातायात सचिवलाई बोलाएर आज यस्तो निर्देशन दिनुभएको हो।
यसैबीच तोकिएको परिमाण भन्दा कम डिजेल बिक्री गरी उपभोक्ता ठगी गरेको आरोपमा पुल्चोक स्थित साझा आयल स्टोर सहित दुईवटा पम्पमा आज सिलबन्दी गरिएको छ। गुणस्तर तथा नापतोल विभाग सहितको टोलीले गरेको अनुगमनमा परिमाण भन्दा घटी बिक्री गरेको पाइएपछि साझा र कुमारी पाटी स्थित महायान पम्पमा सिलबन्दी गरिएको हो। अनुगमनका क्रममा साझा आयल स्टोरको 6वटा पम्प मध्ये रियलटेक RT 112 नम्बरको पम्प मार्फत डिजेल मापदण्ड भन्दा कम वितरण गरिएको तथा नापमा एकरूपता नभएकाले सिल गरिएको गुणस्तर तथा नापतोल विभागका निर्देशक कमल ओझाले जानकारी दिनुभयो। गुणस्तर तथा नापतोल विभाग, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, राष्ट्रिय उपभोक्ता हित संरक्षण मञ्चले संयुक्त रूपमा बजार अनुगमन गरेको थियो। यसैबीच साझा पेट्रोल पम्पले रियल टेक नोजल बाहेक अन्य नोजलबाट बिक्री वितरण सर्वसुलभ भइरहेको विज्ञप्ति मार्फत जनाएको छ। अनुगमन टोलीले पम्प निरीक्षण गर्ने क्रममा फरक मापन देखिएको स्वीकार्दै पम्पले रियल टेक नोजलबाट बिक्री वितरण पनि बन्द गरिसकेको उल्लेख गरेको छ। गुणस्तर तथा नापतोल विभागबाट जाँच गराएर रियल टेक नोजल प्रयोगमा ल्याइएको पनि पेट्रोल पम्प प्रमुख सन्तोष बस्नेतद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले भ्रातृ संगठनहरू नेपाल तरूण दल र नेपाल महिला संघको महाधिवेशनका लागि हाल कायम रहेका तदर्थ समितिलाई सघाउन केन्द्रीय निर्देशन समिति गठन गर्नुभएको छ। तरूण दलको महाधिवेशन गर्नका लागि गठित निर्देशन समितिको संयोजकमा बालकृष्ण खाँड तोकिएका छन्। समितिका सदस्यहरूमा उमाकान्त चौधरी, सुरेन्द्र राज पाण्डे, शंकर भण्डारी, रामकृष्ण यादव, हृदय राम थाने र सरिता प्रसाई छन्। तरूण दलको तदर्थ समितिले चौथो महाधिवेशन भदौ 24 देखि 26 गतेसम्म कास्कीको पोखरामा गर्ने निर्णय गरिसकेको छ। तर तरूण दलले हालसम्म 51वटा जिल्लामा मात्रै अधिवेशन सकाएको छ। त्यस्तै महिला संघको महाधिवेशनका लागि एनपी सावतको संयोजकत्वमा गठित निर्देशन समितिका सदस्यमा नवेन्द्र राज जोशी, चन्द्र भण्डारी, कमला पन्त र प्रदीप पौडेल छन्। प्रकाश शरण महत संयोजकत्वको नेविसंघ महाधिवेशन केन्द्रीय निर्देशन समितिलाई झण्डै 10 वर्षपछि महाधिवेशन मार्फत विद्यार्थी संगठनको नयाँ नेतृत्व चयन गर्न सफलता मिलेसँगै देउवाले अन्य दुई समिति गठन गर्नुभएको हो।
लेबनानमा नेपाली कामदार लिन प्रतिबन्ध लगाइएको छ। वैदेशिक रोजगारीमा जान चाहने घरेलु कामदारका लागि तय गरेको कार्यविधि र निर्देशकप्रति असहमति जनाउँदै लेबनानले नेपाली कामदार लिन प्रतिबन्ध लगाएको बताएको छ। श्रम मन्त्रालयले घरेलु कामदारका लागि अनिवार्य शर्तका रूपमा अघि सारेको कार्यविधि आफ्नो मुलुकको श्रम कानूनका विपरीत रहेको भन्दै लेबनान सरकारले नेपाली कामदारलाई श्रम अनुमति दिन नसकिने जनाएको हो। लेबनानको श्रम मन्त्रालयले आफ्नो वेबसाइटमा गत शुक्रबार मात्रै यो सूचना राख्दै अर्को व्यवस्था नहोइन्जेलसम्मका लागि कामदार अनुमति नदिने जानकारी गराएको हो। लेबनानमा झण्डै 10,000 नेपाली कामदार रहेकोमा 9,000 महिला कामदार रहेका छन्।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आफ्ना अधिकृतलाई 10 लाख घुस दिँदै गरेको अवस्थामा एक विद्यालयका संचालक समितिका अध्यक्ष सहित दुईजनालाई नियन्त्रणमा लिएको छ। अधिकृतको सूचनाका आधारमा आयोगबाट खटिएको टोलीले काठमाडौँ जोरपाटी स्थित बुद्ध एकाडेमी आवासीय माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष छिरिङ वाङगेल शेर्पा र अखिल नेपाल हिमाली बौद्ध संघका अध्यक्ष सोनाम छिरिङ शेर्पालाई घुस दिँदै गरेको अवस्थामा नियन्त्रणमा लिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उनीहरूलाई दरबार मार्ग स्थित शेर्पा मलको रेड कार्पेट रेस्टुरेन्टमा घुस रकम दिँदै गर्दा नियन्त्रणमा लिएको आयोगले जनाएको छ। सरकारी अनुदानको रकम हिनामिना गरी बन्द भएपछि सो विद्यालयको संचालक समिति विरूद्ध भ्रष्टाचारको उजुरी परेको थियो।
दाङको मानपुर 8 मंगरीका 26 वर्षीय हिरामणि चौधरीको हत्याको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकालाई प्रहरीले आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मानपुर 8 जमेराका 17 वर्षीय राजन चौधरी, 17 वर्षीय मनोज चौधरी, 27 वर्षीय रामबहादुर चौधरी र 29 वर्षीय चन्द्रवीर चौधरी रहेका छन्। उनीहरूले भदौ 2 गते राति मानपुर 2 बगौसीबाट जमेरा जाने बाटो छेउमा सामान्य विवादमा ढुङ्गा प्रहार गरी हिरामणिको हत्या गरेको प्रहरीको भनाइ छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। बढ्दो दुर्घटनालाई रोक्न इलाममा ट्राफिक नियम पालनामा कडाई थालिएको छ। ट्राफिक प्रहरीले सिट क्षमता भन्दा बढी यात्रु बोक्ने सवारी साधनलाई जाँच र कारवाही थालेको हो। मेची राजमार्गलाई लक्षित गर्दै चेक जाँच बढाएको ट्राफिकले सिट क्षमता भन्दा धेरै यात्रु बोक्ने गाडी र कागजात नभएकालाई कारवाहीको दायरामा ल्याउन मातहतका सबै युनिट क्रियाशील रहेको जिल्ला स्थित ट्राफिक प्रहरी इन्चार्ज पदम राईले बताउनुभयो। मेची राजमार्ग सहित स्थानीय रूटमा घोषित सिन्डिकेट नभए पनि सवारी साधनले नियम विपरीत धेरै यात्रु ओसार्ने गरेका छन्। चियाको आफ्नै प्रजाति विकास हुन नसक्दा नेपाली चियाले अन्तर्राष्ट्रिय बजारमा पहिचान बनाउन कठिन भएको छ। रैथाने प्रजाति विकास गर्ने प्रयास भए पनि निरन्तरता नहुँदा असफल भएको हो। हिमालयन टी प्रोड्युसर्स एसोसिएसन होटपा नामक गैर सरकारी संस्थाले पहल थाले पनि असफल भएको हो। नेपालमा नै पहिलो पटक चियारोपण गरिएको इलाम बगानमा 1920 देखिका बोट अझै पनि रहेकाले त्यसबाट आफ्नै प्रजाति निकाल्न सम्भव रहेको विज्ञहरू बताउँछन्। आफ्नै प्रजाति नहुँदा नेपालको चिया भारतीय क्लोनका छन्। इलामको जमुनामा रहेको ढाब सिमसार क्षेत्रलाई पोखरीको रूप दिइएपछि जिल्लाकै नमुना पर्यटन गन्तव्य बनेको छ। करिब 35 रोपनीमा पानी जमेपछि स्थानीय डुङ्गा चलाउने र माछा पालन गर्ने तयारीमा छन्। मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समिति, भू संरक्षण कार्यालय, जिल्ला विकास समिति, गाउँ विकास समिति र स्थानीय जनश्रमदानमा पूर्वी मोहडामा 100 फिट लामो ड्याम तयार भएपछि ढाब क्षेत्र भरिभराउ भएको हो। जिल्लाकै अग्लो स्थान सन्दकपुर, धार्मिक जैविक महत्वको माईपोखरी रामसार क्षेत्र, टोड्के झरना, जमुनाको हाँगेथाम र चोयटारको रेड पाण्डा क्षेत्र लगायत उत्तरी गाउँका दर्जनौ पर्यटकीय क्षेत्रमा आउने पर्यटकका लागि यो क्षेत्र आकर्षणको केन्द्र बन्नेमा स्थानीय आशावादी छन्। इलाममा निर्माण थालिएका पुल अलपत्र परेका छन्। स्थानीय विकास मन्त्रालयको डोलीडार कार्यक्रम अन्तर्गत निर्माण थालिएका 3वटा पुलको डिजाइन इस्टिमेट गलत भएपछि निर्माण कार्य पूरा हुन सकेको छैन। माइमजुवा र माबु बीचको माइखोला, गजुरमुखी र देउमाई नगरपालिकाको फाकफोक खोला तथा बरबोटे र शान्ति डाँडा बीचको पुवा खोलामा मोटरेबल पक्की पुलको प्राविधिक पक्षमा नै समस्या आएपछि निर्माण हुन नसकेका हुन्। यस्तै सडक डिभिजन मार्फत निर्माणाधीन कतिपय पुल निर्माण व्यवसायीको हेलचेक्राइका कारण अलपत्र छन्। हवस् त, इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल इन्भेस्टमेन्ट बैंकले 41% लाभांश दिने भएको छ। बैंकले 20% बोनस र 21% नगद लाभांश दिने भएको हो। 7 अर्ब 25 करोड़ रूपियाँ चुक्ता पुँजी रहेको बैंकको 20% बोनस सेयरपछि 8 अर्ब 70 करोड़ रूपियाँ पुग्ने कम्पनीले जनाएको छ। बैंकले गरेको लाभांशको प्रस्ताव राष्ट्र बैंकले स्वीकृत र सो बैंकको आगामी साधारण सभाबाट पारित भएपछि लगानीकर्ताले पाउनेछन्। गत आर्थिक वर्षमा 2 अर्ब 55 करोड़ रूपियाँ नाफा कमाएको इन्भेस्टमेन्ट बैंकको 0.68% खराब कर्जा रहेको छ।
शेयर कारोबार मापक नेप्से आज 39.31 अंकले ह्रास आई 1683.12 अंकमा पुगेको छ। कारोबार भएका सबै 8 कम्पनीको उपसूचक ओह्रालो लागेकाले बजार परिसूचक हिजोको तुलनामा 2.28% घटेको हो। कारोबारमा सबैभन्दा बढी बीमा समूहको परिसूचक 222.6 अंकले ओह्रालो लाग्यो। यस्तै क वर्गका कम्पनीको कारोबार मापक सेन्सेटिभ इन्डेक्स 8.25 अंकले घटेको छ। कुल 140 कम्पनीको 86,19,43,811 रूपियाँ बराबरका 11,90,431 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानको राजधानी टोकियोमा आँधीपछि आएको भारी वर्षाले सयौं उडान रद्द भएको छ। मिन्डोले नामको आँधीका कारण 400 आन्तरिक उडान रद्द गरिएको छ। राजधानीका दक्षिण पूर्वी क्षेत्र लगायतका शहरमा भारी वर्षा भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 180 किलोमिटरको गतिमा आएको आँधी 20 किलोमिटरको गतिमा उत्तरी क्षेत्रतर्फ सरेको जापानको मौसम विभागले बताएको छ। स्थानीय प्रशासनले भारी वर्षापछि बाढ़ी र पहिरो आउन सक्ने भन्दै स्थानीयलाई सतर्क रहन आग्रह गरेको छ। अहिलेसम्म क्षतिको यकिन विवरण नआएको भए पनि स्थानीय संचार माध्यमले कम्तीमा 2 जनाको मृत्यु भएको बताएका छन्।
अब एउटा खेल प्रसंग। 31औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक आज सकिएको छ। ब्राजिलको रियो दी जेनेरियोमा गत अगस्त 5मा भव्य समारोहका बीच प्रतियोगिताको औपचारिक उद्घाटन गरिएको थियो। यस सिजनको ओलम्पिकमा 207 राष्ट्र र एक आप्रवासी टोलीका 11,544 खेलाड़ीले 28 खेलका 306 स्पर्धामा प्रतिस्पर्धा गरेका थिए। आज बिहान आयोजित समापन समारोहमा ओलम्पिक झण्डा जापानलाई हस्तान्तरण गरिएको छ। यसैबीच यस सिजनको रियो ओलम्पिकमा 46 स्वर्ण, 37 रजत र 38 काँस्य सहित कुल 121 पदक सहित अमेरिका शीर्ष स्थानमा रह्यो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। हाम्रो नियमित बुलेटिन भोलि बिहान 6:30 बजे हुनेछ। अहिलेलाई साथी तारा र म पार्वता आज्ञा माग्छौ। नमस्कार, शुभरात्रि।